पर्सनलाई थाहा पनि छैन कि खासमा चाहिँ यो निर्मल पूर्जा निम्सदाइले के गरिरहेछ भनेर। मेरो जुन आजको मेसेज हुन्छ यो मेरो बाबा आमालाई भन्दा पनि जति पनि हाम्रो यङ्गर जेनेरेसन छ, यो हाम्रो स्कुलको भाइ बहिनीहरू, ऊ पछाडि बसेको भाइ बहिनीहरूको लागि हो है। त्यसले गर्दाखेरि म स्पेसिफिक त्यो पोइन्टमा जान्छु। विभिन्न व्यक्तिबाट आजको निष्कर्ष मैले के बुझेँ भने, ल निर्मलजी तपाईँ यो ठाउँमा हुनुहुन्छ, तपाईँले म्याग्दी हाम्रो अन्नपूर्ण गाउँपालिकालाई केही गरिदिनु पर्यो। ओके, म त्यसको लागि रेडी छु। कुनै पनि कुरा बोलेर मात्र हुँदैन है, गर्नुपर्छ होइन। म तपाईँलाई सिधै भन्छु, म स्कुलमा पढ्दाखेरि पनि म जब ब्रिटिस आर्मीमा भर्ती हुन गएँ, म लाउरी हुन गएँ, मेरो भारी बोकेर जुन मैले ट्रेनिङ गरेको थिएँ त्यो न मेरो आमा बाउले गरिदिनु भएको थियो, न मेरो दाइले गरिदिनु भएको थियो, न मेरो साथीले गरेको थियो, म आफैले गरेको थिएँ नि त होइन। त्यसपछि आएर अझैसम्म जुन स्टेजमा छु कसैले पनि गरिदिँदैन। मान्छेले एउटा सल्लाह सुझाव दिने हो। म एकदम फेयर हिसाबमा म तपाईँहरूलाई कुरा गर्छु, तपाईँकै आफ्नो छोराछोरीलाई त तपाईँहरूले सल्लाह दिँदा दिँदै त त्यो छोराछोरी बिग्रेको छ भने मैले कसरी यो सबै गाउँ समाजलाई ठिक पार्न सक्छु? सक्दैन हजुर। एउटा सत्य कुरामा, एउटा फ्याक्टमा कुरा गरौँ है। सो यदि तपाईँले यो गाउँपालिका, यो हाम्रो देश र हामी बन्ने हो भने सबैभन्दा पहिला त तपाईँ आफूहरूले नै मेहनत गर्नुपर्छ, तपाईँहरूदेखि नै सुरु हुनुपर्छ। अफकोर्स तपाईँहरूबाट चाहिँ सुरु भयो भने त्यसलाई माथि पुऱ्याउने काम चाहिँ म अवश्य गर्छु। तर तपाईँले यो नसोच्नुहोस् कि निम्स दाइ आएर सबै चाहिँ उसले गरिदिन्छ भनेर। मेरो पनि आफ्नै काम छ, मेरो पनि आफ्नै परिवार छ, मेरो पनि आफ्नो रोजीरोटी कमाउनु पर्नेछ। त्यो फ्याक्ट हो। मैले अघि भनिसकेँ, यदि बाउ आमाले त आफ्नो छोराछोरीलाई ठिक पार्न सकेको छैन भने म कहाँको मान्छेले आएर कहाँ बनाउन सक्छु? देशमै बसेको, देशमै गर्ने अनेक पार्टीका नेताहरू कति कति आइसके, त्यस्तो ठुलो सिस्टमले त चेन्ज गर्न सकेको छैन भने मबाट पनि यो कुरा चाहिँ सम्भव छैन। मैले के गर्न सक्छु भने मेरो एउटा एक्सपर्टिज लिएर, मेरो डेडिकेटेड टिम लिएर, कुनै माउन्टेन, कुनै यो ठाउँमा हेरेर मैले सबै म्याग्दी जिल्लाको हिमालदेखि लिएर यहाँको खोला पहाड सबै हेरेर मैले रिसर्च गरेर मैले एउटा प्लानिङ चाहिँ तपाईँलाई दिन सक्छु। तर त्यो प्लानिङलाई मैले प्रमोट पनि गरिदिन सक्छु है, जुन चाहिँ कि मेरो प्रमोसन भनेको एराउन्ड 3 मिलियन पिपलमा जान्छ वर्ल्ड वाइड, त्यतिसम्म म गरिदिन सक्छु। तर त्यसलाई अगाडि कसरी लाने, के गर्ने भन्ने यो तपाईँहरूको हातमा हुन्छ है। हामी धेरै कुरा गर्छौँ है, म सिधै भन्छु, तर हाम्रो एक्सन पनि हुनुपर्छ है।
त्यो आँखामा लाइट नबालिदिनु न।
म को हो त होइन, मेरो भाइ बहिनीहरू यहाँ सबै छ होला। आज ओके यो निम्सदाले यस्तरी स्वागत गरे, कति भाइ बहिनीलाई त थाहा पनि छैन होला किन यस्तो भयो भनेर है। म भनेको युकेको प्राइम मिनिस्टरको अफिसमा नम्बर 10मा चाहिँ मोटिभेसनल स्पिकिङ दिएर आएको मान्छे हो। मोटिभेसनल स्पिकिङ भनेको थाहा छ भाइहरूलाई? सबैलाई, आमा बाउलाई थाहा छ, बुझ्नुभयो होला नि त होइन। मैले त्यति मात्र होइन, मैले ब्ल्याक स्टोन, ट्रिलियन डलर कम्पनीदेखि लिएर जेपी मोर्गनदेखि लिएर धेरै धेरै ठुल्ठुलो कम्पनीमा चाहिँ मैले मोटिभेसनल स्पिकिङहरू दिने गर्छु। त्यसले गर्दा मैले भन्न खोजेको ध्यान दिएर सुन्नु सबैले यहाँ अहिले है। हिजोको दिनमा हामी के भन्छौँ भने जहिले पनि एउटा बहाना बनाउँछौँ, त्यो भएको भए त म पनि गरिदिन्थेँ, मेरो दाइ भाइ भएको भए म पनि लाउरे हुन्थेँ, मेरो यो भएको भए म प्रोफेसर बन्थेँ, म त्यो भएको म त्यो हुन्थेँ, सबै बहाना त हुन्, होइन र? हिमाल चढ्न र गाइड बन्नको लागि ऊ मिङमा डेभिडले भरियादेखि सुरु गरेर ऊ अहिले वर्ल्डको टप क्लाइम्बर मध्ये छ। हामी मेरो दाइ यहाँ हुनुहुन्छ, हामी पनि कुनै यो धनी एकदमै सम्पन्न भएको परिवारबाट आएको पनि होइन है। हामी एउटा गरिब परिवारमा, हामी त्यो तल चितवनमा फर्स्टमा सुत्दाखेरि त हाम्रो माथि कुखुरा पालन थियो, तर आज यो ठाउँमा छु। किन? किन आफ्नै मेहनतले हो। यदि मेरो भाइ बहिनीहरू तपाईँहरूलाई छ भने मेरो एकदम यो तपाईँहरूले यो रेकर्ड गरेर तपाईँहरूको बच्चाहरूलाई सुनाउनुहोस् है। यदि तपाईँको कुनै बक्सिङ, कुनै स्पोर्ट्स होस्, एजुकेसन होस्, कुनै फिल्डमा होस्, यदि तपाईँको गुरु, तपाईँको कसै मान्छेले चाहिँ तपाईँलाई आएर गर भनेर तपाईँले गर्नुहुन्छ भने पनि त्यो गुड इनफ होइन। तपाईँको ल लेट्स चाहिँ बक्सिङ गर्नुहुन्छ, बक्सिङको गुरुले आएर ओके आज चाहिँ 3 घन्टा ट्रेनिङ गरौँ भने तपाईँले 3 घन्टा ट्रेनिङ गर्नुभयो, अथवा तिमीलाई स्कुलको टिचरले आज गएर यो होमवर्क गर भने तिमीले होमवर्क गर्यौ, that is not enough. कतिसम्म अर्कोको प्रेरणा लिने, कतिसम्म अरूले भनेको गर्ने, आफैले गर्नु पऱ्यो नि त, होइन र? सेल्फ डिसिप्लिन हुनु पऱ्यो, सेल्फ मोटिभेटेड हुनु पऱ्यो नि त, होइन र? That is the difference between success and failure. यति नै हो, होइन? हामी कति मान्छे चाहिँ कुरा मात्र गर्छौँ, कमिट गर्दैनौँ। कति यहाँ हुनुहुन्छ, तपाईँले कति योजना बनाउनु भयो होला, अझैसम्म तपाईँको योजना कुनै कामै गरेको छैन, किनकि तपाईँले कमिटै गर्नु भएको छैन नि त। आज आएर अनेक गरियो, यहाँ कुरा भयो, तर खोइ त अब यसलाई अब हामीले यत्रो मिटिङ गऱ्यो, हामीले 10-20 जनाले भाषण दियो, तर अब यसलाई अगाडि लानेको लागि त टुरिज्मलाई अगाडि लाने हो भने प्रपोजल ल्याउनु पऱ्यो, मबाट आक्स के हो मलाई भन्नु पऱ्यो, इमेल पठाउनु पऱ्यो, करेस्पोन्डेन्स गर्नु पऱ्यो, होइन त? फलोअप गर्नु पऱ्यो नि त। यो मात्र कुरा गरेर त हुँदैन नि त, होइन र? हिजोको दिनमा एउटा गरिब परिवारमा जन्मेर आजको दिनमा युकेको प्राइम मिनिस्टरको क्याबिनेट अफिसमा बोल्नेदेखि लिएर 4वटा कम्पनी म रन गर्छु, 12वटा भन्दा मेरो बढी मेरो गिनिस वर्ल्ड रेकर्ड छ। मेरो तल प्रिटी मच 200 प्लसजना स्टाफहरू छन्। तर किन हामी जहिले पनि जे गर्दा पनि हाम्रो विचार ठुलो हुनुपर्छ। आखिरमा हामीले दिनमा खाने 3 छाक त हो नि, होइन? बिहानको खाना, दिउँसो खानुभयो भने दिउँसोको छाक अनि बेलुकाको छाक, 3 छाक हो। एक न एक दिन मरेर जानै पर्छ। तैपनि बाँचुन्जेल के गर्नु पर्यो भने केही न केही छोड्नु पर्यो नि त पृथ्वीमा, होइन? हो, म पहिला सानो हुँदाखेरि एउटा गरिबीको कारणले म ब्रिटिस आर्मीमा भर्ती हुन गएँ, म लाउरे भएँ, होइन? तर म जब कि 5 वर्ष मैले काम गर्दै जाँदाखेरि मलाई के थाहा भयो भने अरे ब्रिटिस आर्मी गोर्खाली त यति ब्रेभ भन्छ, यति खतरा भन्छ, तर एकजना पनि स्पेसल बोर्ड सर्भिसमा छैन, युकेको स्पेसल फोर्समा छैन, कसरी? त्यहाँदेखि चाहिँ मैले देशको लागि, नेपालीको लागि म लड्न सुरु गरेको हो। त्यसपछि आएर मैले 10 वर्ष मैले ब्रिटिस आर्मीको टप स्पेसल फोर्समा मैले काम गरेको थिएँ। मेरो 6 वर्ष पेन्सन आउन बाँकी थियो है। हामी कुराले त के गर्छौँ, अनेक कुरा गर्छौँ नि त, होइन? आजको दिनमा पो म सक्सेसफुल भएँ, तर हिजोको दिनमा त मैले मेरो मुखैमा आएको पेन्सन छोडेर, युकेको टप ब्रिटिस आर्मीको जागिर छोडेर, भएको घर बेचिदिएर, रेडबुलले पनि तेरो प्रोजेक्ट चाहिँ पृथ्वीदेखि चन्द्रमामा सुविङ गर्छु भने जस्तो हो, it's impossible भन्ने खालको प्रोजेक्ट लिएर हिँडेको हो नि त। किनकि मेरो के थियो, मेरो विश्वास ठुलो थियो, मेरो पर्पोज थियो। मेरो पर्पोज एउटै मात्र, दुईवटा थियो पर्पोज। एउटा पर्पोज के थियो भने नेपाली क्लाइम्बिङ कम्युनिटीलाई फेरि ग्लोबल प्लेटफर्ममा लाने र उनीहरूको नाम र उनीहरूको पहिचानलाई जस्टिस दिने। सेकेन्ड, तपाईँ चाहे कुनै जात जातिबाट आउनुहोस्, कुनै देशबाट आउनुहोस्, कुनै ब्याकग्राउन्डबाट आउनुहोस्, यदि तपाईँको मेहनत, तपाईँको पर्पोज तपाईँभन्दा ठुलो छ र त्यो पर्पोजलाई तपाईँले पक्का विश्वास गर्नुहुन्छ भने you can literally conquer the impossible भन्ने मेरो बिलिभ थियो। त्यसलाई मैले विश्वास गरेँ र आज म यहाँ छु। भाइ बहिनी हो, आफूहरूले अब आजभोलि धेरै सोसियल मिडियाको कम्पिटिसन्सहरू छ, टिकटक, इन्स्टाग्राम अनेक छ होइन। तिमीहरू त्यो जालमा नफस्नु, पक्का हो। जे जसो गरे पनि वर्ल्डमा के हो, 8 बिलियन पिपल छ, 8 बिलियन। जे चाहे तिमीले इभन भाँडा धोयो भने पनि 8 बिलियनमा तिमी एक भयो भने you will make your life out होइन। हिमाल चढ्नेमा एक नम्बर भए अहिले, so I'm here. So many things you can do it. अनि एजुकेसन, नलेज is everything. अनि हामी समयअनुसार हामी परिवर्तन पनि हुन जरुरी छ। एउटा कुनै मानव जातिको अथवा कुनै पनि जातिको, कुनै पनि लिभिङ बिइङको चाहिँ उसको चाहिँ जोखना, उसको चाहिँ क्यापेबिलिटिज, एबिलिटिज कतिको छ भन्नाले उसको पावर अफ एडाप्टेसनले चाहिँ बताउँछ कि हिजोको दिनमा मैले यही गरेको थिएँ, आजको दिनमा नि यही गर्नुपर्छ भन्यो भने हामी रङ हुन्छौँ। संसार कहाँ पुगिसक्यो हेर्नु त, हामी चेन्ज गर्नुपर्छ, राइट? सो म कहिले कहिले आफू एक्लै भएको बेलामा मेरो आँखाबाट आँसु आउँछ। म पनि एउटा मान्छे हो, यी विभिन्न लडाइँहरूबाट लडेर गोली खाएर बाँचेर आए पनि अझैसम्म मैले 100वटाभन्दा बढी एक्सपिडिसन्स गरेँ होला, त्योबाट बाँचेर आएर पनि कहिले कहिले मलाई पनि छुन्छ होइन। तर आज म जुन आफ्नो जन्मथलामा आएँ, जुन हिसाबको तपाईँहरूले मलाई इज्जत इम्मान दिनुभयो, म त्यसको लागि सधैँ आभारी छु। लाइफ भनेको हामी सबैले के बुझ्नुपर्छ भने बाबुहरू पनि छ यहाँ, मिडल एजको मान्छेहरू पनि हुनुहुन्छ, बुढाबुढी पनि हुनुहुन्छ, एउटा सक्सेसफुल मान्छे पनि छ, सबै छौँ। हाम्रो जिन्दगीमा स्ट्रगल सधैँ हुन्छ होइन। तर जेसुकै स्ट्रगल हुन्छ, इङ्ग्लिसमा हामी के भन्छ, यदि स्टोर्म आयो भने I will ride the storm भन्छौँ क्या, त्यसलाई ओभरकम गर्न सकिन्छ है। सो आजको यो सबै प्रोग्रामदेखि सबैको लागि म तपाईँहरू सबैलाई thank you भन्दै म र मेरो टिमलाई welcome गरिदिनु भयो, मेरो मनैदेखि तपाईँहरू सबैलाई धन्यवाद दिँदै त्यसको म्याग्दीलाई अगाडि लानु छ भने म पनि काम गर्छु। मेरो इमेल एकदम इजी छ, info@nimsdai.com। तपाईँहरू कसैले पनि किप इन टच गर्नु सक्नुहुन्छ। सिधै मेरो टिमले त्यसलाई चाहिँ मैले भन्ने बित्तिकै it will get expedite and we can get into it है। हामी कसरी अघि बढ्ने, के गर्ने भन्ने कुरा जरुरी छ। तर हामी नेपालीहरू एकदम ओभरअलमा हाम्रो मन एकदम सफा छ, हामी मनदेखि नै राम्रो गर्न चाहन्छौँ होइन। तर कहिलेकाहीँ कुनै कुराको इन्फ्लुएन्स कुनै देशमा अब कति लिडरसिपले गर्दाखेरि चाहिँ हामी पछाडि परेका होलाौँ, तर उहाँहरूलाई मात्र दोष दिन मिल्दैन है। अब हामी सबैको जिम्मेवारी हो र पहिला देश बनाउनुभन्दा अगाडि आफ्नो गाउँ बनाउनुपर्छ भन्छन्, त्यो कुरा सत्य नै हो। सो हाम्रो गाउँ बनाउन सुरु गरौँ, तपाईँको लागि, त्यसको लागि म तपाईँलाई साथ दिन्छु। धन्यवाद।